नमस्ते, हामी दार्जिलिङ लक्ष्य समूहबाट आज यहाँ फेरि एकपल्ट प्रेस भेलाको निम्ति उपस्थित भएका छौँ। विशेष गरी आज यहाँ प्रेसमा आउनुको मुख्य उद्देश्य चाहिँ के भनेदेखिलाई अहिले तपाईँको वर्तमानमा दार्जिलिङमा है दार्जिलिङ नगरपालिकाको तर्फबाट अलिकति एउटा सकारात्मक एउटा पहलको आश्वासनहरू आइरहेको हामीले महसुस गरिरहेका छौँ। विशेष गरी दार्जिलिङ नगरपालिका क्षेत्रमा जुन प्रकारको एउटा 32वटा वार्डहरू छ, त्यो विषयहरूमा हामीले विभिन्न समस्याहरूलाई लिएर धेरै वर्ष अघिदेखि म्युनिसिपालिटीमा पत्राचार गरिरहेका छौँ। अनि त्यो हजुरहरूलाई पनि विदित भएकै कुरा हो। र तीमध्ये के थियो भनेदेखि हाम्रो विषयवस्तुहरू त थुप्रै थियो, तीमध्ये मुख्य यहाँ सहरभित्र भएका एउटा समस्याहरू भनौँ, यो बहुतल्ले बिल्डिङ निर्माणमाथि रोक लागिनुपर्छ भन्ने विषय पनि हाम्रो थियो। अनि सहीपरि जुन चाहिँ नगरपालिका क्षेत्रमा 32वटा वार्डहरू छ, त्यो वार्डहरूमा पनि एकदमै एउटा अतिक्रमण भइरहेको छ है। अतिक्रमण भयो, फुटपाथदेखि लिएर हरेक क्षेत्रमा यो 32वटा वार्डमा अतिक्रमणहरू भइरहेको विशेष विषयलाई पनि हामीले नगरपालिका समक्ष उजागर गरिसकेका छौँ भनेदेखिलाई। अनि यहाँ तल जुन चाहिँ हाम्रो तल शमशान घाटतर्फ एउटा इलेक्ट्रिक क्रेमोटोरियमको विषयमा पनि पत्राचार हामीले त्यो पनि गरिसकेका छौँ भनेदेखिलाई। अनि यो जहाँ पायो त्यहीँ एउटा दोकान थाप्ने एउटा यहाँनिरको एउटा प्रथा बनिरहेको छ दार्जिलिङमा, तपाईँहरूले देखिरहनु भएको छ। त्यो विषयमा पनि हामीले पत्राचार गरेर थुप्रै विषयहरूमा हामीले अहिलेदेखि होइन, तपाईँको 7-8 वर्षदेखि पत्राचार गरिरहेका छौँ हामीले। अनि विशेष गरी अब हामी के भन्न चाहन्छौँ भनेदेखिलाई अहिले आएर चाहिँ अब नगरपालिकाको अहिले वर्तमान चेयरम्यान साहबले के देख्यौँ भने यो तारहरूको विषयमा धेरै अघि 7-8 वर्षदेखि अगाडि यो तारहरू यत्रो बेसी हुनुभन्दा अघिदेखि नै हामी लक्ष्य समूहले चाहिँ भन्दै आएका थियौँ, यो तारहरू व्यवस्थित प्रकारले दार्जिलिङमा लगिनुपर्छ, यसरी जथाभावी लगिनु हुँदैन भनेर योभन्दा अघिका बोर्डहरूलाई पनि हामीले पत्राचार गरिसकेकै थियौँ। तर अहिले भर्खर भर्खर आएर चेयरम्यान साहबले मैले के देखेँ भनेदेखिलाई है यो पेपर मार्फतहरू अब हामी अतिक्रमणमाथि पनि एउटा काम गर्नेछौँ। अनि यो जुन प्रकारको एउटा तारहरू यो दार्जिलिङमा एउटा तारजिलिङ भएर गइरहेको छ, यो तारहरूलाई पनि हामी अलिक व्यवस्थित प्रकारले लानेछौँ। अनि 10 दिनको एउटा अल्टिमेटम पनि हामीले दिएको छौँ भन्ने उहाँको एउटा सकारात्मक पहल भनौँ है, एउटा मुखबिन्दरबाट हामीले सुन्न पायौँ। अब त्यो एउटा राम्रो कुरा हो। अनि त्यसैको अनुरूप अब उहाँले चाहिँ यो कामहरू चाहिँ अब सम्बन्धित विभागको तर्फबाट है छिटोभन्दा छिटो एउटा दार्जिलिङमा चाहिँ एउटा पहल गरोस् भन्ने हामी चाहन्छौँ, ताकि तपाईँको अब भन्यो फेरि अब काम गरेन त्यो प्रकारको प्रथाहरू चाहिँ यहाँ नहोस् भन्ने हामी चाहन्छौँ। किनभने उहाँहरूले तारको पनि के भन्नुभएको छ, 10 दिनको अल्टिमेटम हामीले दिएको छौँ, अनि त्यो पछि हामी यसलाई अब कार्यान्वयनमा परिणत गर्छौँ भन्ने आश्वासनहरू हामीले देख्यौँ। सहीपरि अलि त्यो एउटा यो हकर्सहरूको विषयहरूलाई लिएर पनि अब भेन्डर जोन र नन भेन्डर जोन पनि छुट्याउँछौँ हामी भन्ने त्यो पनि अब कुरा एकदमै असल कुरा नै हो। अनि यहाँनिर दार्जिलिङमा अहिले के भइरहेको छ भने अब यो हकर्सहरूको कुरा आउँछ, हेर्नुहोस् है। हकर्सहरू के छ भने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले अब वर्षौँ वर्षदेखि एउटा हकर्स काम गरेर यहाँनिर आफ्नो जीविका चलाइरहेको छ। अब यो त पहिलादेखिको गर्ने हकर्सहरूको चाहिँ हामीले के भन्दैछौँ भनेदेखिलाई उहाँहरूलाई पत्राचार गरेर चेयरम्यान साहबको समक्षमा पहिलाबाटै भन्यो, यो हकर्सहरूको एकदमै छानबिन हुनुपर्छ दार्जिलिङमा। पहिलादेखि अब हकर्स गरेर घर जीविका चलाउने यहाँ वर्षौँ वर्ष 30-40 वर्षदेखि हकर्स गरेर खाने हाम्रै यहाँको रैथाने दाजुभाइहरू पनि छन् नि त, उहाँहरूले त हकर्स गर्नु पाउनु पर्यो। अनि उहाँहरूलाई एउटा सठिक जग्गामा उहाँहरूले कहाँ मिलाउनुहुन्छ त्यो उहाँको विभागीय जिम्मा हो, त्यो हाम्रो होइन। अनि उहाँहरूले अनि अहिले वर्तमानमा चाहिँ हामीले के देख्दैछौँ भन्दा जो पनि आयो यहाँनिर तपाईँको फुटपाथमा दोकान थापिरहेको, एउटा दोकान बनाउँछ, सडकमा दोकान थापिरहेको। अनि योभन्दा अगाडि तपाईँले माथि देख्नुहुँदैछ यो के भन्छ चौरस्ता जाने उकालोमा आमा दोकान हेर्नुहोस् त तपाईँको बिहानदेखि अब यो बेलुका तपाईँको 4, 4:30 भएपछि त्यहाँदेखि दोकानमाथि चौरस्तादेखि लागेको दोकान त्यो क्याबिनर्सको अगाडिपट्टि त्यो के भन्छ प्लान्टर्स हस्पिटलको मुनिसम्म लागिरहेको हुन्छ। अब त्यो व्यक्ति विशेषहरू योभन्दा अगाडि 3-4 वर्ष अघि त थिएन नि त, कहाँबाट आए यिनीहरू? अब यिनीहरूमाथि पनि एकदमै छानबिन हुनुपर्छ, यस्तो दिनु हुँदैन तपाईँको यो दार्जिलिङमा। अनि यो कुराहरू थुप्रै विषयवस्तु त हामीले पत्राचार त उहाँहरूलाई गरिसकेका नै छौँ तपाईँको। अनि के भन्न चाहन्छौँ भने यो पदक्षेपहरू चाहिँ उहाँले चाहिँ समयमा अब लिनु पर्यो, उहाँहरूको टेन्युरमा चाहिँ यो कामहरू चाहिँ उहाँहरूले चाहिँ गर्नु पर्यो, ताकि उहाँहरूले पनि यो अब घरिघरि त चेयरम्यान सभासदहरू भएको अब घरिघरि त हुँदैन।
ताकि उहाँहरूले केही असल कामहरू गरेर गयो भनेदेखिलाई भविष्यमा उहाँहरूको टेन्युरमा चाहिँ उहाँहरूले चाहिँ यो काम त राम्रो गरे भन्ने चाहिँ अलिकति आउने भावी पिँढीहरूले पनि अलिक गुणगान गरोस् न। यो गुणगान चाहिँ नगरोस् कि अब पहिलाको सत्तामा बस्ने कतिपय पदाधिकारी, कतिपय एउटा विभागीय अधिकारीहरूले दार्जिलिङमा देख्नु भएको छ, तपाईँको सुन्नु पनि भएको, यो स्ट्यान्डहरूको जग्गाहरू बेची खाएको छ, ठाउँहरू बेची खाएको छ। त्यो विभागीय अधिकारीहरू पनि छ नि त यहाँनिर सत्तामा बस्नेहरूले एकदमै धलिमली गरेको उदाहरणहरू छ। अब तिनीहरूको हामीले नाम त यहाँबाट भनिरहनु भएन है, त्यो थाहा छ जनमानसलाई, थाहा छ यहाँनिर कसले घोटाला गर्यो, कसले के गर्दैछ, जनमानसलाई सबैलाई थाहा छ यो कुराहरू है। अनि त्यस्तो खालको चाहिँ नभएर तपाईँको जति टेन्युर छ अब रहेको है, त्यसमा चाहिँ तपाईँले अलिकति असल कामहरू जुन प्रकारको तपाईँको मुखबिन्दरबाट हामीले सुन्दैछौँ, हामी यो प्रकारको पहल गर्छौँ चाँडै नै भन्ने चाहिँ अलिकति यो कुराहरू चाहिँ अब असल लाग्यो हामीलाई। अनि तपाईँले यो कुरालाई चाहिँ कार्यान्वयनमा परिणत गरिदिनुहुन्छ भन्ने हामी लक्ष्य समूहले चाहिँ आशा पनि गरेको छौँ। योभन्दा अघि पनि तपाईँको बोर्ड आए मार्फत पनि हामीले धेरैचोटि तपाईँलाई पत्रचार गरिसकेका छौँ भनेदेखिलाई अब अर्को चाहिँ के छ, अहिले हालै हालैमा राज्य सचिवालय नवान्नाबाट एउटा के अब दिशा पनि निर्देश गरेको छ भन्दाखेरि यो जति पनि तपाईँको यो सरकारी जमिनहरू तपाईँको मानिसहरूले ओगटेर अब किनबेचसम्म भएको छ प्रत्येक यो बङ्गालको कतिपय जिल्लाहरूमा, सायद दार्जिलिङ पनि होला है तपाईँको, दार्जिलिङमा पनि यस्तो छ तपाईँको सरकारी जमिनहरू ओगटेर बस्ने किनबेच गर्ने प्रथाहरू यहाँ कसरी डिटहरू बनिएको छ तपाईँको, यो छ दार्जिलिङमा पनि। अनि यो राज्य सचिवालय नवान्नाबाट चाहिँ राज्य सरकारले चाहिँ एउटा चारजनाको उच्च स्तरीय एउटा कमिटी पनि हालै हालै बनाएको हामीले सूत्र मार्फत जान्नमा आएको छ। यो पहल पनि एकदमै स्वागतयोग्य हो। यो कमिटीहरूले चाहिँ दार्जीलिङलाई पनि छुएको होस् भन्ने हामी चाहन्छौँ, किनभने यहाँ पनि तपाईँको यो भूमाफियाहरू भयो, यहाँ थुप्रै छ तपाईँको डिटहरू बनेर जता भए पनि यहाँनिर सरकारी जमिनहरूको पनि हिनामिना भएको पनि हामीले देखेका छौँ। अब यो त तपाईँको छानबिनको क्रम, यो छानबिनको जुन प्रकारको एउटा इन्भेस्टिगेसन छ, यो चाहिँ अब डिपार्टमेन्टहरूले छानेर यहाँ पनि यसको कारबाही चाहिँ होस् भन्ने हामी चाहन्छौँ। यहाँ पनि त्यो टिमहरूले चाहिँ एउटा निगरानी लगाएर यहाँ कस कसले चाहिँ एउटा सरकारी जमिनमा चाहिँ दखल अन्दाजी गरेर घर बिल्डिङहरू निर्माण गरेको छ, दोकानहरू पनि छ त्यहाँ, हामीलाई थाहा छ यहाँनिर। योहरू पनि यहाँनिर एकदम हस्तक्षेपमा ल्याएर यिनीहरूलाई पनि कानुनी कारबाही हुनुपर्छ दार्जिलिङमा, नत्र यो दार्जिलिङ चाहिँ तपाईँको अब आउने भविष्यमा चाहिँ बस्ने ठाउँ हुँदैन। यहाँनिर तपाईँको एकदमै अहिले समस्याको यो घेराहरू चाहिँ बढ्दै बढ्दै गइसकेको छ। अनि यो पदक्षेप चाहिँ दार्जिलिङमा पनि होस्, यो राज्य सरकारको यो मुख्यमन्त्रीको सायद निर्देशमा भएको होला। यो पहल पनि हामीलाई एकदमै राम्रो लाग्यो अनि यो पहलले चाहिँ यहाँ पनि दार्जिलिङलाई पनि छुओस्, दार्जिलिङ जिल्लालाई पनि छुओस् भन्ने हामी चाहन्छौँ। अनि रह्यो कुरा फेरि हामी वर्तमान फेरि अब यही अब विगतको नगरपालिकामै आउँछौँ तपाईँको। अनि नगरपालिकाले पनि अब तपाईँको यो जुन प्रकारको यहाँनिर अब छानबिन छ, एकदम तपाईँहरूले हेरेर छानबिन गर्नुहोस् है। हकर्सहरूलाई मैले भनिहालेँ, पहिलादेखि आएको हकर्सहरूलाई चाहिँ गरी खानु दिनुपर्छ, तिनीहरू हाम्रै दाजुभाइहरू। तर यहाँनिर 2-3 वर्षदेखि यो बिचमा कहाँ कहाँबाट आइरहेको छ, यिनीहरूमाथि चाहिँ यिनीहरूलाई हटाउनुपर्छ तपाईँको, जहाँ पायो त्यहाँ दोकान दिनु हुँदैन। यो थुप्रै कुराहरू छ तपाईँको। अनि यो घर बिल्डिङ निर्माणको कुरा छ तपाईँको। अनि घर बिल्डिङ निर्माणको कुरामा दार्जिलिङ त्यसै पनि अब एकदमै एउटा अब कङ्क्रिटको जङ्गल भइसकेको छ। अब त्यसै पनि अर्थक्वेकको जोनहरूमा पर्छ हिमाली क्षेत्रहरू तपाईँको, यहाँनिर एकदम रोक लाग्नुपर्छ है, बिल्डिङहरू निर्माण गर्दा पनि रोक लाग्नुपर्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि 32 वटा वार्डमा है मानिसहरूले के गरिरहेका छन् भने गरिरहेको छ तपाईँको। अहिले पनि हेर्नुहोस् तपाईँको अब यो ओभरल्यापिङ केसेसहरू तपाईँको आफ्नो त्यो यो भनेको छौँ हामीले चेयरम्यान साहबलाई अघिबाट नै, आफ्नो घर गाडी हाल्नुको लागि उसलाई सुविधा भयो भने भएको नाली सबै तपाईँको नालीमाथि तपाईँको स्ल्याब हालेर उसको घरमा त गाडी पस्ने प्रत्येकमा यो प्रथा भइरहेको छ। अन्त नाली किन चाहिँ आज नाली त तपाईँको पानी आउँदाखेरि नाली तपाईँको नालीमा पानी नभएर सडकमा बगेको कारण त्यही हो नि त तपाईँको, सडकभरि पानी बग्छ, यहाँ बजार क्षेत्र त्यही भएको तपाईँको। अब नालीमाथि सबै दोकान छ, अहिले म यसो अलिकति पानी आएर उताबाट आएको तपाईँको हिँड्नु सक्दैन तपाईँको। अब दोकान नालीमाथि दोकान, दोकानको जुन चाहिँ त्यो हुडहरू चाहिँ पानी चाहिँ बाटोमा फ्याँकिरहेको छ, योहरूमा पनि कारवाही होस्, योहरूमा पनि काम गरिदिनुहोस् है भन्ने चाहिँ हामी चाहन्छौँ। अनि रह्यो कुरा अहिले मिरिकमा तपाईँको अब बुलडोजर चल्यो है तपाईँको, अस्ति बुलडोजर चल्यो है तपाईँको, के एलबी राईज्यूले, नगरपालिका अध्यक्ष एलबी राईज्यूले बुलडोजर त्यहाँ चलायो तपाईँको। अब त्यो राम्रो कामहरू, अब बुलडोजर चल्दाखेरि चाहिँ तपाईँको कानुन अन्तर्गत चाहिँ बुलडोजर चल्नु पर्यो तपाईँको, जहाँ पनि दार्जिलिङ यो म्युनिसिपालिटी अन्तर्गत क्षेत्रमा पनि। तर अब बुलडोजर चाहिँ तपाईँको एक दुईवटा तपाईँको त्यो गरिबको घरतिर मात्रै बुलडोजर चलेर त्यो बुलडोजर चाहिँ रोकिनु भएन। बुलडोजरले चाहिँ कानुन अन्तर्गत काम गरेको हुनु पर्यो, बुलडोजरले चाहिँ धनी गरिब छुटाउनु भएन। जसले चाहिँ यहाँनिर बिएमसी एक्ट अन्तर्गतको जुन चाहिँ कानुनहरू छ त्यसलाई अब हिलो छेपाइ गरेर यहाँको मान्छेहरूले चाहिँ अब टेरेको छैन, त्यहाँ चाहिँ बुलडोजर चल्नु पऱ्यो। अब बुलडोजर चाहिँ तपाईँको एक दुईजना त्यो गरिबलाई मात्रै हटाएर त्यो बुलडोजर चाहिँ केही पनि फाइदा छैन भन्ने चाहिँ हाम्रो आजको यो एउटा हाम्रो प्रेस सभाबाट हामीले एउटा विशेष नगरपालिका अध्यक्ष महोदयलाई चाहिँ एउटा अपिल गर्छौँ कि तपाईँले अब यो तारहरू हटाउने है विभिन्न यो पहलहरू गर्छु भनेर तपाईँले यो बहुतले बिल्डिङमाथि रोक अनि यस्ता तपाईँको त्यो नालीमाथि स्ल्याबहरू हालेको यो चाहिँ तपाईँले पहल चाहिँ अलिक छिटै गरिदिनु भयो भनेदेखिलाई चाहिँ राम्रो हुन्छ भन्ने अपिल चाहिँ हामी लक्ष्य समूहको तर्फबाट यहाँबाट तपाईँलाई एउटा अपिल अनि तपाईँको मुखबिन्दरबाट जुन प्रकारको एउटा कुरा सुन्यौँ त्यसको पनि तपाईँलाई एउटा अब सराहनीय एउटा अब मुखबिन्दरबाट त्यो शब्दहरू चाहिँ निस्क्यो, यो एउटा कार्यान्वयनमा चाहिँ परिणत होस् है, यो राम्रो होस्, तपाईँको यो एक्सन होस् भन्ने चाहन्छौँ। त्यसको एक्सन चाहिँ हाम्रो दार्जिलिङको निम्ति चाहिँ राम्रो रियाक्सन होस् न। अब एक्सनै भएन, अब तपाईँहरूको टेन्योरमा यत्तिकै गयो भनेदेखिलाई चाहिँ अब झन् अब दार्जिलिङ बिग्रेर जान्छ। तपाईँ हामी पनि एउटा दार्जिलिङमा बस्ने नागरिक हौँ, त्यो समस्याको अब भारी चाहिँ तपाईँ हामीले नै अब फ्युचरमा बोक्दै जानुपर्छ भन्ने चाहिँ हामी चाहन्छौँ। र समस्याको समाधानहरूतर्फ तपाईँहरू अग्रसर हुनुभयो भने अब दार्जिलिङ जनताको है नागरिक समाजको चाहिँ तपाईँहरूलाई पनि साथ छ भन्ने चाहिँ हाम्रो भनाइ हो।
सुन्नुहोस् न राजेशज्यू, जुन यो हाई राइज बिल्डिङहरू भयो दार्जिलिङमा, यो बिल्डर्सहरूले पनि दार्जीलिङलाई धेरै बिगारेको जस्तो तपाईँलाई फिल हुँदैन? बिल्डर्सहरूले क्या अब
होइन, बिल्डर्सहरूले पनि अब तपाईँको दार्जिलिङलाई एकदमै बिगारिरहेको छ है। अब यो हेर्नुपर्ने त अब मैले भनिहालेँ, अब यो कसरी चाहिँ बिल्डर्सहरूले त्यो प्लानहरू पास बनाएर ल्याउँदैछ, बिल्डर्सहरूमाथि चाहिँ रोक लगाउनुपर्छ, अब नगरपालिकाले रोक लगाउनुपर्छ। अनि अस्ति हामीले नगरपालिका चेयरम्यान साहबसँग योभन्दा धेरै अघि 3-4 महिना अगाडि होला एकपल्ट हामी मिटिङ पनि बसेका थियौँ अनि हामीले एउटा सुझाव सल्लाह पनि दिएका थियौँ। अब दार्जिलिङमा 6-7 तला बिल्डिङ बनाउँछ भाइ, अब उताबाट पनि कतिवटा कागजपत्र बनाएर ल्याउँछ भनेर भन्नुभयो। अन्त के गर्नु, हामीले पनि अब अलिकति विवश छौँ भन्ने कुराहरू उहाँले हामीसँग गर्नुहुँदा हामी अब उता उनीहरूले अब सायद केलकेटा कोडहरू बनाएर ल्याउँछ भन्ने कुराहरू पनि आएको थियो त्यति बेला।
उता चाहिँ कता उताबाट भन्नाले
अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ के सुझाव सल्लाह, ठिकै छ अब उहाँहरूले बनाएर ल्याउने, म्युनिसिपालिटीबाट त पानी आइरहेछ तपाईँको होइन, धेरैवटा सहुलियतहरू त म्युनिसिपालिटीबाट आउँछ नि त। तपाईँको बिल्डिङ बनायो आज 7 तला 8 तला बिल्डिङ हुने माथि पनि त्यो सहुलियतहरू त पाइरहेको छ। यो चाहिँ तपाईँले म्युनिसिपालिटीबाट दिने कुराहरू चाहिँ नदिनुहोस् न त। पानीको लाइन जसले चाहिँ म्युनिसिपालिटीको एउटा रुल एन्ड रेगुलेसनमा तोडेर घर बिल्डिङ निर्माण गर्छ भनेदेखिलाई म्युनिसिपालिटीबाट पानी भयो दुनियाँभरको कुरा छ, त्यो तपाईँले रोक लगाइदिनुहोस् त्यो सुविधाहरूमाथि चाहिँ, त्यसै मान्छे लाइनमा आउँछ नि त तपाईँको।
अनि यदि कलकत्ताबाट नै यस्तो खालको ठुल्ठुलो बिल्डिङहरू, हाई राइज बिल्डिङहरू बनाउने पर्मिसन यदि ल्याउँछ भने दार्जिलिङ म्युनिसिपालिटी चाहिँ के को लागि बसेको त?
यो कुराहरू हामीले उहाँलाई राख्यौँ। त्यही त भनेको त उहाँहरूले एउटा बिओसीको तपाईँहरूको मिटिङ हुँदाखेरि एउटा रेजुलेसन पास गरेर तपाईँहरूले चाहिँ यो जुन प्रकारको म्युनिसिपालिटीबाट पानी भयो इत्यादि कुराहरू छ नि त, म्युनिसिपालिटीबाट त म्युनिसिपल क्षेत्रमा त बिल्डिङ जति नै तला भयो भने उहाँहरूले त त्यसको सुविधा त उपभोग गरिरहेको छ। त्यो सुविधा उपभोगहरू गर्नुदेखि चाहिँ उहाँहरूलाई वञ्चित राख्यो भनेदेखिलाई त त्यसै पनि उहाँहरूलाई पनि उहाँहरूमाथि लगाम लाग्छ भन्ने चाहिँ तपाईँहरूले एउटा कानुन चाहिँ बिओसीको तपाईँहरूको मिटिङ हुँदाखेरि चाहिँ तपाईँहरूले रेजुलेसन पास गर्नुहोस् भन्ने चाहिँ हाम्रो तर्फबाट चाहिँ सुझाव सल्लाह चाहिँ उहाँहरूलाई दियो।